हेलो सबैलाई, welcome to the video. आज हामी आएका छौँ पोखरा रङ्गशालामा। फुटबल म्याच सुरु हुन गइरहेको छ। यो आरएस पोखरा भर्सेस नेपाल पुलिस क्लबको यो महिलातर्फको खेल रहेको छ, वुमेन्स पोखरा गोल्ड कप।
ओके ओके, अलि मजाले सी बन्नु त सी सेपको भएन अलिकति। म इन्जाम।
पूजा बहिनी, गोल हानेपछि एकचोटि सेलिब्रेसन गर्न एकचोटि एउटा पठाइदिउ न।
दाइको यस्तो एकदम फरमाइस देखिन्छ यहाँ सेलिब्रेसनको फोटो खिच्ने भनेर। हामी यहाँ कुरिरहेका छौँ। गोल कति भयो दाइ? 5 भयो। गोल चाहिँ 5 गोल भइसक्यो, तर यता सेलिब्रेसन गर्न आएन भनेर चाहिँ हाम्रो गोल नेपाल राम्रो प्रयास भनिरहेको थियो।
कमिलाले टोक्यो के?
कमिलाले टोकिसक्यो, यहाँ फोटो खिच्न पाएन भन्नुभएको छ सेलिब्रेसनको। र हामी अहिले यहाँ रङ्गशालाको नर्थ कता पऱ्यो, साउथतिर पार्टमा फोटोसुट के भन्छ, फोटोग्राफीको लागि कुरिराखेको छौँ।
मैले छाता लिएर आउनु विचार थियो। के भयो के हो, घामले तातिरहेको छ।
जस मिनी छाता छ दाइको, मेरो त्यो पनि छैन। टोपी लगाएर त आउनु भएको छैन, आउनु भएको छ। गोल हान्ने अझै क्रम जारी, तर भएन, अवसर भने थियो। केही समस्यामा देखिन्छ आरएस पोखराको गोलकिपर। अहिले यो खेल भइरहेको RS Pokhara versus Nepal Police Club. अहिले 5-0 को गोल लिइसकेको छ अगाडि। यो फर्स्ट हाफ चलिरहेको छ, दोस्रो हाफ हेर्न बाँकी नै छ। सब्स्टिट्युट किपर।
होइन, यहीँ कास्की राखिदिनु पर्ने थियो होला, एक्स्ट्रा किपर पनि।
कास्कीको त्यो पनि कास्की हो।
होइन, अर्को पनि राखिदिनु पर्ने थियो।
ल अहिले एकदम निकै नै राम्रो रोमाञ्चक गेम चलेको छ, एकतर्फी गेम। उताको हाफमा मात्रै ग्राउन्ड बल छ, अहिले सेकेन्ड हाफ भइसकेको छ। हालसम्मको गोल अपडेट दिँदैछु, 7-0 भइसकेको छ। नेपाल पुलिस क्लब 7, आरएस पोखराको 0-0, 7-0 रहेको छ। अहिले चाहिँ मजालेको घाम लागिरहेको छ, अहिले हेर्न सक्छ। यो रङ्गशाला मजाले देखिने तरिकाले पोखराको भ्यू यस्तो मजाले घाम लागिरहेको छ। रमाइलो भएको छ जे होस् हेर्न। अघि उता चाहिँ गोल मजाले देखिन्थ्यो, अब उताको साइडमा परेर गोल हेर्न पाएन, टाढा परेको छ भनौँ न होइन। जे होस् यहाँ मेन मैले यहाँ देखेको कुरा चाहिँ एम्बुलेन्स चाहिँ नरहेछ। सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ इन्जरी हुनसक्छ। अब मैले जानेको कुरा दुईवटा एम्बुलेन्स चाहिँ चाहिन्छ भन्ने चाहिँ लागेको थियो, तर यहाँ गेट बन्द छ, एम्बुलेन्स छैन। यो चाहिँ आयोजकले ध्यान दिनुपर्ने कुरा देखिन्छ, किनकि अब इन्जरी अब जस्तो नि हुनसक्छ, कतिखेर जे पनि हुनसक्छ इमर्जेन्सीको सिचुएसनमा। त्यही माथि यो पहिलोपटक वुमेन्स गोल्ड कप भनेर यत्रो 5 लाखको गेम, ठुलै गेम भन्नुपर्छ। त्यही भएर चाहिँ त्यसमा चाहिँ अब म्यानेजमेन्ट चाहिँ राम्रै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर ल आरएस पोखराको कर्नर किक।
पहिलो यो साइडमा भनौँ न, पहिलो कर्नर किक, गोल गर्ने अवसर हुनसक्छ। राम्रो क्रस, राम्रो डिफेन्स देखिन्छ, क्लियरेन्स, राम्रो सेभ। ल भर्खरै मात्रै गेम सकिएको छ। कति गोल भयो अरे दाइ?
8।
8 गोल। 8 गोल हानेर चाहिँ नेपाल पुलिस क्लबले हैन फाइनल को यात्रा तय गरेको छ, फाइनल पुग्न सफल भएको छ।
फाइनलको यात्रा तय गरेको छ।
र आरएस फुटबल क्लब आरएस पोखरा आयोजक टिम रहेको छ। यहाँ चाहिँ 0 गोलमा यस टुर्नामेन्टबाट निष्कासन भएको छ र आउट भएको छ।
आउट भएको छ।
अब केही समयमा हामी चाहिँ म्यान अफ the match पनि हेर्न जान्छौँ। वुमेन अफ the match होला नि, म्यान अफ the के हो, प्लेयर अफ the match भनौँ। प्लेयर अफ the match को हुन्छ होला? ह्याट्रिक चाहिँ अब रेखा पौडेलको छ के अरे, त्यही पनि कोहीले पाउँछ। अब चाहिँ राम्रो स्पोर्ट्सम्यानसिप देखाइराख्नु भएको छ खेलाडीहरू सबैले। आज नेपाल पुलिस क्लब होइन, Nepal police football club.
First Pokhara women's gold cup
आमामा कानै खायो हौ।
2083 को
कुनै हो।
नेपाल पुलिस क्लबकी जर्सी नम्बर 9 की रेखा पौडेल। यससँगै आजको प्लेयर अफ the म्याचलाई खादा लगाइदिनु हुन जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय मिलन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ रेखा पौडेल आजको गेममा चाहिँ टोटल गरेर 5 गोल गर्न सफल भएको छ। 8 गोलमा 5 गोल चाहिँ रेखा पौडेलकै थियो। त्यसकारण player of the match भनौँ, प्लेयर अफ the match पाउनु भएको छ 5000 रुपियाँ सहित ट्रफी।
खेल जीवनको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
पुरा अटोग्राफ दिएको देख्नुभयो रेखा पौडेल, नेपालको राष्ट्रिय खेलाडी। Thank you for watching. See you on next video.